निजगढ वडा नम्बर 8 कार्यालयले वडाभित्रका खेलकुद क्लबहरूलाई खेलकुद सामग्री वितरण गरेको छ। बिहिबार वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गर्दै खेलकुद सामग्री वितरण गरिएको हो। खेलकुद सामग्री वितरण कार्यक्रममा वडाध्यक्ष स्वर्ण लामा, कार्यपालिका सदस्य मनमाया तामाङ, वडा सदस्य प्रेमबहादुर घिमिरे र शालिग्राम ढुङ्गानाले संयुक्त रूपमा खेलकुद सामग्री हस्तान्तरण गर्नुभएको थियो। वडा कार्यालयले क्रिकेट खेलको लागि bat, ball, stump, helmet, pad, net लगायतको सामग्री वितरण गरिएको थियो भने फुटबल खेलको लागि बल, बुट, नेट लगायतको सामग्रीहरू वितरण गरिएको थियो।
यसै वडाका वडा सदस्यज्यूहरू र अतिथिज्यूहरू र सम्पूर्ण खेलप्रेमी भाइ दाजुहरूमा र यस कार्यालयका सहयोगी सम्पूर्णमा म निजगढ नगरपालिका कार्यपालिका सदस्य मनमाया तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामीले आर्थिक यस 80-81 को वार्षिक योजनाको बजेटबाट हरेक क्षेत्रलाई समेट्दै गर्दाखेरि चाहिँ खेलकुद पनि एकदमै आवश्यक, अति आवश्यक भएको हुँदा जस्तै कि स्वास्थ्य, शिक्षा सँगसँगै खेलकुद पनि एकदमै हाम्रो आवश्यक क्षेत्र भएको हुँदा चाहिँ हामीले यो सानो सहयोग सामग्री, खेलकुद सामग्री हामीले हस्तान्तरण कार्यक्रम राखेका छौँ। हाम्रो वडाको मात्रै नभएर नगरभरिको भाइ बहिनीहरूले चाहिँ केही राहत मिलोस् र खेलकुदबाट आफ्नो भविष्य उज्जवल बनाउनका लागि यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यस कार्यालयबाट यो सानो सहयोगलाई यहाँहरूले सानो सहयोगलाई लिएर ग्रहण गरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो वडाको मात्रै नभएर, नगरको मात्रै नभएर चाहिँ राष्ट्रकै गर्व लाग्ने खालको खेलमा चाहिँ उज्जवल होइन प्रगति गर्नु हुन मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाको एकाडेमीमा छनौट हुन सफल 3 जना खेलाडीहरू बिकल रेग्मी, दिपिका चौधरी र सिम्रन थापा मगरलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। खेलाडीहरूलाई ग्रासरुट मार्फत निरन्तर रूपमा प्रशिक्षण प्रदान गरेर खेलाडी उत्पादनमा सहयोग पुर्याउन खेलकुद सामाग्री वितरण गरिएको वडाध्यक्ष स्वर्ण लामाले बताउनुभयो।
नमस्कार। आज 8 नम्बर वडाको दुईटा कार्यक्रम एकैचोटि हामीले समावेश गरेका छौँ, जसमा एउटा हामीले सम्मान कार्यक्रम, खेलाडी सम्मान कार्यक्रम रहेको छ र त्यसै गरी अर्को 8 नम्बर वडा कार्यालयको वार्षिक कार्यक्रम 2080-81 को वार्षिक कार्यक्रममा समावेश भएको फुटबल खेलकुद सामग्री वितरण, त्यसै गरी क्रिकेट सामग्री वितरण कार्यक्रम आज यो आयोजना गरिएको छ। र सर्वप्रथम त म खेलाडी भाइबहिनीहरूको सम्मानकै विषयमा कुरा राख्न चाहन्छु। 8 नम्बर वडा मात्रै नभनौँ, 9 नम्बर वडा 7, 8, 9 विशेष गरी म भन्न चाहन्छु र त्यही अनुरूप निजगढका अन्य वडाहरूमा जुन रूपले अहिले फुटबल खेलाडीहरू जसरी एउटा ग्रासरुटबाटै उत्पादन भइरहेको छ, त्यो हामी निजगढवासीहरूकै लागि एउटा गर्वको विषय र एउटा हामी गर्वको मात्रै नभएर अहिले यति हर्षित हुने अवस्था छ निजगढवासी। जसरी पछिल्लो समय निजगढबाट खेलाडी भाइबहिनीहरू, फुटबल खेलाडी भाइबहिनीहरू उत्पादन भइरहेको छ, त्यो अत्यन्तै उल्लेखनीय छ। म यो उत्पादन, खेलाडी उत्पादनमा जोड दिएर लाग्नुहुने सम्पूर्ण खेलकुद क्लबहरू, फुटबल खेलकुद क्लबहरूका साथीहरू र खेलाडी भाइबहिनीहरूलाई सर्वप्रथम त हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अहिले पछिल्लो समय विगतको लगभग हामीले 5 वर्षभित्र निजगढ नगरपालिकाबाट हामीले राष्ट्रिय खेलाडी, प्रदेश स्तरका खेलाडी, जिल्ला स्तरका खेलाडी र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि अहिले निजगढबाट प्रतिनिधित्व गरिरहेको हामीले पाएका छौँ। र अहिले हालसालै मात्र 13 वर्षभन्दा मुनिको जुन एन्फाले अहिले देशव्यापी रूपमा 77 जिल्लाबाट जसरी खेलाडीहरू छनौट गरियो, त्यसमा निजगढ नगरपालिका वडा नम्बर 5 को बहिनी सिमरन, त्यसै गरी निजगढ 8 को भाइ बिकल रेग्मी, त्यसै गरी कोल्हबी नगरपालिकाका बहिनी र अस्थायी रूपमा उहाँ अहिले 8 नम्बर वडामै बस्नुहुन्छ र निजगढमै पढ्नुहुन्छ बहिनी दिपिका चौधरी। यी बहिनीहरू अहिले देशव्यापी रूपमै खेलाडीहरू छनौट भएर एन्फा एकाडेमीमा 13 वर्षभन्दा मुनिको एन्फा एकाडेमीमा पढ्न सफल भएको छ। यो एउटा निजगढ नगरपालिकाको लागि उल्लेखनीय विषय नै भन्छु म। यो हामीलाई एउटा गर्वको विषय हो र बहिनीहरूले पनि आज जुन मेहनतका साथ पढ्नुभयो, म तपाईँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु। र हामीले लगभग लगभग काठमाडौँसम्म पठाउने क्रममा निजगढबाट पुरुषतर्फ 3 जना र महिलातर्फ हाम्रो 5 जना, 5 मध्ये आज 5 3 8 जना मध्ये तपाईँहरू पर्नु भएको छ। 5 जना बहिनीहरू राम्रो आफ्नो चाहिँ खेलकुद आफ्नो अनुभव राम्रो त्यहाँनिर प्रशिक्षण चाहिँ दिँदा दिँदै पनि उहाँहरू सेलेक्ट हुन सक्नु भएन। त्यसमा हामी दुःखी छौँ र ती बहिनीहरूलाई पनि अझै तपाईँहरूलाई ऊर्जाका साथ मेहनत गराउन हुन पनि म कोचहरूलाई अनुरोध गर्न चाहन्छु। बरु त्यसको लागि हामीले हाम्रो तर्फबाट के कस्ता स्रोत साधनको उपलब्ध गराउनु पर्ने हो, हामीले कुन तरिकाले सहयोग गर्नुपर्ने हो, त्यसमा हामी सहयोग गर्न हरदम प्रतिबद्ध छौँ। ती बहिनीहरूलाई अलिकति मोटिभेट हुने तरिकाले तपाईँहरूले थप अझै ऊर्जाका साथ प्रशिक्षण दिनुहोला पनि भन्न चाहन्छु। र आज सेलेक्ट हुनुभएका भाइ बहिनीहरूलाई हामीले यो वडा कार्यालयबाट सानै भए पनि प्रशंसा पत्र एउटा दिने सल्लाह गऱ्यौँ। त्यही अनुरूप आज उहाँहरूलाई प्रशंसा पत्र वितरण गरिएको छ। र म एउटा जानकारी उहाँहरूलाई के गराउन चाहन्छु भने 8 नम्बर वडाको तर्फबाट तपाईँहरूलाई प्रशंसा पत्र सँगसँगै हामी वडा समिति बस्यौँ, सल्लाह गऱ्यौँ। तपाईँहरूको चाहिँ एउटा तपाईँहरूको ऊर्जालाई बरकरार राख्न, तपाईँहरूलाई थप प्रोत्साहन हुनको लागि हामीले 8 नम्बर वडाबाट तपाईँहरू तिनैजनालाई रु 10-10 हजारका दरले तपाईँहरू प्रोत्साहनको निमित्त सहयोग गर्ने भन्ने हामीले आज टुङ्गोमा पुगेका छौँ र त्यही अनुरूप तपाईँहरूलाई हामीले 10-10 हजार रुपियाँ 8 नम्बर वडाको तर्फबाट प्रदान गर्नेछौँ।